गुड मर्निङ साथीहरू। ल, आज चाहिँ हाम्रो यतिको चाहिँ यो दोस्रो दिन। मौसम चाहिँ यतिको खुलिरहेको छ। अब यहाँबाटै देख्ने हिमाल भनेको यति नै हो। मेरो नाक नाकतिर हेर्नु न, त्यहाँसम्म गयो भने कस्तो राम्रो, त्यहाँ त्यो डाँडामा गयो भने चल्छ नेट। सो त्यो गाइस, आज चाहिँ बिहानको मौसम यस्तो छ। अब मुख पनि धोएको छैन मैले, मुख पनि नधोई भिडियो स्टार्ट गरिरहेको छु। माथि छ हाम्रो इदी झरना। अहिले चाहिँ यो बर्खाको बेला त्यो झरनाको शीत चाहिँ यहाँसम्म आइपुग्छ क्या। अनि कस्तो सिमसिम पानी परे जस्तो भइरहेको छ, त्यसको शीत परेर यता। अनि त्यही हो, आजको दिनको सुरुवात भइसकेको छ। अब आजको दिनमा हामी के के गर्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। हस्, हेर्नु न गाइस, शीत परेर पानी, त्यो चाहिँ पानी परेको होइन कि त्यो झरनाको शीत आएको हो कि। हाम्रो होटल चाहिँ अहिले पुरै यहाँ दबाई नै दबाईले घेरिएको छ। तल आर्मी क्याम्प भइहाल्यो। त्यहाँ चाहिँ यस्तो राम्रो झरना खसेको छ, हेर्नु न, कस्तो राम्रो झरना खसेको हेर्नु न है। मैले मुख पनि धोएको छैन साथीहरू। अनि आज चाहिँ मेरो दिदी, यहाँ मेरो नानी दिदीको चाहिँ जन्मदिन हो। मेरो दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। दिदी उठ्नु भएको छैन, दिदी उठेपछि चाहिँ हामी विस गर्छु। त्योभन्दा अगाडि चाहिँ हामीले हिजो चाहिँ यति ठुलो पानी पर्यो बेलुका चाहिँ, अनि त्यही भएर हामीले हिजो खाना खाएको भाँडाधरि धोएको छैन क्या पानी परेर। सो अब कोही पनि उठेको छैन, कोही नउठ्नुभन्दा अगाडि म त्यो भाँडा चाहिँ धोएर स्याकछुट्ट पारेर राखिदिन्छु गाइजहरू। ओके ल, भाँडा सबै धोइसक्यो, ठ्याक्कै दिदी उठ्नुभयो। ल, जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो दिदीलाई।
हस्।
त
धन्यवाद।
ल, सधैँ निरोगी हुनु, यसरी नै मेहनती हुनु।
ल ल। हुन्छ।
ल ल, ठ्याक्कै भाँडा पनि धोइसक्यो, दिदी उठ्नुभयो गाइज, ढोका नि खोलियो। अब चाहिँ एकछिन उता पुल कटेर आउनु पर्यो। हाम्रो बाबु पनि उठ्यो। हेलो, उसको बचपनको घर है, उसको माइत हो यो चाहिँ, उसको माइत। अब चाहिँ हिजो आएदेखि यता यो पुलतिर गएको छैन, एकछिन उता पुलतिर पुगेर आम। चिप्लो छ होला गाइज यहाँ त। त्यो झर्नाको शीत कस्तो मजाले यहाँ पर्दो रहेछ कि, हेर्नु न, त्यहाँ माथि गएर बसिहाल्यो। आइज आइज, चिप्लो छ कि जस्तो लाग्यो मलाई। पहिला योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुभयो कि भएन? यता हामी यता होटलतिरको होइन, तल चाहिँ ठ्याक्क त्यो मैले झरना ठ्याक्क खसेको, हल्का तल चाहिँ ठुलो ठुलो त होइन, ठिक्कको ताल जस्तो बनाएको थियो नि त पहिला। अनि त्यो ताल चाहिँ अहिले म यहाँ राखिदिन्छु। त्यो ताल चाहिँ अनि अस्ति एक दिन ठुलो पानी परेर क्या, अनि एकदमै ठुलो पानी परेर माथिबाट बाढी आएर खोला बढेर चाहिँ त्यो ताल अहिले सबै चाहिँ स्वात्तै लगिसकेको रहेछ क्या। त्यहाँ त्यो ताल भयो भने यस्तो राम्रो देख्ने थियो कि माथिबाट झरना, ठ्याक्क तल ताल, त्यो तालको छेउमा गएर फोटो खिच्न चाहिँ यस्तो मजा लाग्ने थियो, यस्तो राम्रो देख्थ्यो। अहिले चाहिँ त्यो ताल के पनि नरहेछ क्या, सम्मै खोलै भइसक्यो रहेछ अहिले। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् मेरो पछाडि देख्नुभयो होला तपाईँहरूले, यति झरना हो यो चाहिँ। ल हेर्नुहोस्, ताल चाहिँ ठ्याक्क आमामा, ताल मात्रै होइन, अहिले त त्यता जाने बाटै ब्लक भयो कि हो। खासमा बाटो चाहिँ यहाँबाट हो कि, हामी यहाँबाट गएको थियो, अनि ठ्याक्कै यहाँबाट त्यहाँनिर पुगेपछि चाहिँ हामी तल, यहाँनिर पुगेपछि तल तल झरेर अनि ठ्याक्कै हो यहाँनिर चाहिँ ठुलो पोखरी थियो, ताल थियो, ताल पोखरी। त्यो चाहिँ अहिले सबै बगाएर चाहिँ त्यहाँसम्म भएर चाहिँ खोला जस्तै भइसक्यो रहेछ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ झरनामा चाहिँ पानी एकदमै, यो बर्खायाम भएर होला, पानी एकदमै बढेको छ। अनि त्यसको शीत चाहिँ यहीँसम्म पर्न गर्छ कि पानी जसरी भुनभुन भुनभुन गरेर यहीँसम्म परेको छ शीत चाहिँ। यस्तो रेन्जमा बढेछ खोला अहिले चाहिँ। अब त त्यहाँ जानै सक्दिनँ साथीहरू, यहीँबाट देखाउने हो। हेर्नुहोस् ल, ठुलो छ नि झरना त है। यहाँ आमा हजुर आउँदै हुनुहुन्छ। ठ्याक्क चाहिँ माथिबाट चाहिँ यता सिक्लेसबाट आउने बाटो चाहिँ त्यो हो, त्यो बाटो हुँदै हाम्रो होटलमा चाहिँ चिया नास्ता गरेर जान सक्नुहुन्छ। अन्त यो पुल कटेर माथि कपुचे जाने, यस्तो दामी देखेछ है साथीहरू। आउनुहोस् है सबैजना, आउनुहोस् घुम्नलाई आउनुहोस्। कान्छा साउ, कान्छा साउ यहाँ मस्त बस्नु भएछ है। अम्बो लुक्स हेर्न लुक्स, अम्बो रातभरि हामीसँगै रुममा यत्तिकै सुत्यो, पिसाब नि फेर्नु छैन, दिशा नि गर्नु छैन है। हेर्नु न ठुस्स ठुस्केर बसेको, मुख कति नराम्रो थुत्तु न यसको। जा
यसले जान्दैन।
नानी गुड मर्निङ।
हजुर, गुड मर्निङ।
यहाँ नयाँ कोठो बनाएपछि तपाईँ पहिलो पटक है, कस्तो भयो तपाईँको सुताइ?
हजुर, राम्रो।
राम्रो निन्द्रा लाग्यो?
निन्द्रा अलि अलि
अलि अलि। तपाईँको त आँखा शून्य जस्तो भएछ। ल ल है त।
निन्द्रा नलागेर होला। ल।
ल साथीहरू, बिस्तारै घाम पनि लगाइसक्यो। कस्तो दामी देखेको हेर्नु न माथि भ्यू, बब्बाल देखेको छ भ्यू चाहिँ। हरियाली डाँडा काँडाको बिचमा छ हाम्रो टी हाउस। यस्तो दामी भइरहेको छ अहिले वेदर, दामी भयो क्या। भाते 3 बजे बासेको भाइ। गुड मर्निङ भेना। ल आज बुढीको जन्मदिन, केही भनिदिनुहोस् बुढीलाई, अहिले बुढीलाई भन्नु है। वाउ गाइज हेर्नुहोस् त कस्तो मिठो घाम लागेको हेर्नु। घाम लागेको बेला त यो डाँडा, हरियाली डाँडा त कस्तो दामी देखिने कि है। वाउ, यहाँ भेनाले कुखुरा काट्दै, ए कुखुरा काटेको होइन, यो हामीले तल गाउँबाटै ल्याएको मासु हो। अन्त म हिजो आएदेखि चाहिँ हाम्रो बारीतिर पुगेको छैन। बारी के भइरहेको होला, बाहिरमा के के फल्दैछ होला, के के रोप्नु भयो होला दिदी भेनाले। Let's go बारीको टुर गर्न। ओके नानी, कहाँ गइरहेछ खुनी खुनी। ल यताबाट चढौँ। सर्वप्रथम यहाँ रहेको छ हाम्रो डल्ले खुर्सानी हेर्नुहोस्, डल्ले खुर्सानी। डल्ले खुर्सानी त फलेछ है, मजाले फलेछ, मजाले फलेछ डल्ले खुर्सानी। सानो रोइमो हो नानी, यो यहाँ छप्पकन भेरिमो वा। छप्पकन भेरिमो। अनि यहाँ सिमी, सिमी आरोलाई त। ओहो, सिमी त कडा भएछ, कडा। सिमी आरोलाई वा। सिमी आरो मी। ज्ञान आरे खास चाहिँ भिडियो त दाना याद त। आमा, खुर्सानी। आज त भातसँग यो टोक्नुपर्छ। बुझी, आज त भातसँग यो टोक्नुपर्छ गाइज। यो नटोकी हुँदैन आज भातसँग है दिदी। ए, सिमी नि फल्दै रहेछ। सिमी नि फलेछ, सिमी, सिमी, सिमी फलेछ है। सिमी त मजाले फले रहेछ गाइज। कस्तो राम्रो सिमी फले रहेछ। यहाँ जहाँ पनि साग यस्तै भइरहेछ। अस्ति लेटस छँदैछ भन्नुभएको थियो दिदी। ओहो, म खाने साग त यहाँ पो रहेछ। लेटस, ए, लेटस, लेटस चाहिँ यतिको भइरहेछ साथीहरू। हेर्नु न, हाम्रो घरमा त रातो कमिलो भएर बारीमा लेटसै भयो, लेटसै। यो के भन्छ यसलाई? बोक्छोइ। यो बोक्छोइ साग हेर्नु न, कस्तो राम्रो भएको यहाँ त। घरमा त यति भयो कि कमिलाले खाइहाल्ने, यति भयो कमिला खानै पाएको थिएन मैले त। यहाँ कस्तो दामी भइरहेछ यहाँ त। चुच्चा पो यो उइँ थिङ्गे चुच्चा छ्याइमु। बोक्छोइ साग के? किमा नुडल्समा हाल्छ नि, किमा नुडल्समा। ए, यो लेटस भइहाल्यो के रे? कस्तो दामी भइरहेछ होइन यो। छ्या, मैले त पाएँ नि त, यो सबै खान सक्छु भाइ। अनि त्यो सिधै घोल भयो नि त। यो रुख टमाटर नि यति अग्लो भइसक्यो रहेछ है, रुख टमाटर। त्यहाँपछि अहिले माथि नयाँ बारी थपेको छ रे। आम्बो, काली, यहाँ हेर्नु, यति सानोमा कस्तो सिमी फलेको। ए बो, के भाँचेको हो र यो? आम्बो, हेर्नु त, कति मजाले फलेको हो र यहाँ। अबे, यो के भएको? अब होइन, होइन, आङ्गे खालि त्यो पहिले नि आङ्गे, यो यति सानै हो। ल, यो यति सानै रहेछ बोट। ए, आमा, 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 आमा। है। होइन गाइस, के हो यो बोट त यति होचै छ त। कस्तो मजाले फलेको। ए, हेर्नु न, कस्तो मजाले फलेको यति सानो बोटमै। ए, यो त अर्कै होला, यो अर्कै बिउ पऱ्यो होला, यो अर्कै बिउ होला यो। हेर्नु न साथीहरू, यति होचो छ। ए, डेन्जर फलेछ है। आम्मा, यो चाहिँ कस्तो खालको रहेछ है। हेर्नु न, ए, कस्तो यति सानो उसमै कस्तो फलेको बोटमै। हेर्नु त। त खै भयो खाले मुगे। दुइन जोना छ चाहिँ म्यारम छले रोबै चाहिँ। ए, हेर्नु न। वाउ। ल, म त छक्कै परेँ हौ साथीहरू। होइन, यति सानो बोट पनि यस्तो डेन्जर फलेछ त। कस्तो खालको हो र यो बोट? कुन बिउ रहेछ यो? ए त आमा हो, म त दिदीसँग मागेर लान्छु यार। हेर्नु न। आमामामामामामा। फर्सी, सिमी, काँक्रा, आज यताको यति चाहिँ थप्नु भएको रहेछ। ल, झरना हेर्न जाऊँ है साथीहरू। आमा, त्यो शीत त यतैसम्म परेछ। हेर्नुहोस् यहाँको प्रगति। हेर्नुहोस् यहाँको प्रगति। अब यो सब जम्मा गरेर घरतिर लग्यो भने कति पैसा आउँथ्यो है। ओहो, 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 ओहो।
इन्द्रेणी देख्नु भएको छ तपाईँहरूले तल? इन्द्रेणी, ए इन्द्रेणी, त्यहाँ इन्द्रेणी आएको छ। यो चाहिँ अस्ति हाम्रो गाविसमा बाँडेको बिउ थियो, बिउ रहेछ। हेर्नु न, यस्तो मजाको फलेछ कि म त छक्कै पर्यो। हेर्नु न, हेर्नु न, राम राम राम, म त छक्कै पर्यो। टिप्छु ल। चाउसेको ल त आज किन चस्युले ल नानी भएको होइन ल।
那你不在了没买，我来你不用不吃了，把开绿米，把皮来多，把完这就你抢回来到我们给要喂。
यी यो एक एक छाक।
这个你把它白些干的，光一点
1 2 3 4 5 6 7 8 धुम मिवा चाहिँ पैगा टपिला धोमी किसिन छेन त उप्लु बिमीले चाहिँ यस्तो अर्ग्यानिक खाना पाएको नि हामी त लक्की हो, लक्की। ल म चाहिँ यसो एउटा दुइटा खुर्सानी अनि बोक्छोइ साग टिप्न आएको। अब यता आएको बेला यताको अर्ग्यानिक खानु पर्यो होइन साथीहरू। हुन त घरमा नि अर्ग्यानिकै हो खाने त। अहिले हाम्रो भातसँग टोक्ने यो चाहिँ भातसँग खाने यो चाहिँ। कस्तो आलो छ कि साथीहरू, यहाँको माटै कस्तो अर्कै हुन्छ कि यहाँको माटोमा त एकदम आलो भएछ, आलो छोयो कि कराम कुरुम भयो। ल साथीहरू, अब चाहिँ माइलीको अफिसियल ड्युटी सुरु भयो। सबैभन्दा सुरुमा हामी मासु पकाउँछु, मासु। अब चाहिँ मेरो हालत यस्तो छ, एकछिनपछि अर्कै हुन्छ साथीहरू, बुझ्नुहोस् ल। यस, कल्पना गुरुङ पनि एकदम हार्ड वर्क गर्दैछ आजको दिनमा।
अब कति दिन गर्नुपर्ने हो?
ए ला, के ल्याउनु भयो आमाले?
टुसा।
टुसा कहाँ पाउनु भयो टुसा?
त्यहीँ म बाटो गोड्न गएको क्या।
हो। ल आमाले एक छाक तरकारी लिएर आउनुभयो। हामी त कहाँ, तिमी नि गएको
हजुर, म नि गएको, मैले
हो? तिमीले ल्यायो होला नि यो त होइन?
ल्याएको नि त्यही है।
ल यहाँ अलमोस्ट भइसकेछ। अम्बो यहाँ बसेर खाना पकाउन मैले सक्दिनँ साथीहरू, यस्तो डेन्जर गर्मी छ, धन्न झन् घाम लागेर भन्नु न, घाम लाग्यो भने त यहाँ त मर्छ होला म त। सजिलो छैन नि गाइस, सजिलो छैन। मान्छेहरूले खालि पैसा यति ल्यायो होला यति ल्यायो भन्नुहुन्छ हाम्रो दिदी भेनालाई। गाइस कति गाह्रो छ यहाँ टन्टलापुर घाममा यो भित्र बसेर आगोको रापमा बसेर पकाउनु पर्यो दिनभरि। कहिले चिया माग्छ, कहिले कफी माग्छ, कहिले रक्सी माग्छ, कहिले दुध हालेको भन्छ, कहिले के भन्छ, कहिले यो त्यो। ए बाबा, म एक दिन आउँदाखेरि नि यस्तो हारेस खान्छु यहाँ। दिदी भेनाले दिनकै कसरी गर्नुभयो होला सोच्नुहोस् त गाइज।
गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ। खै कोही त्यहाँ जुम्रो हेरेको हो कि सेतो कपाल उखालेको हो कि के गरेको हो कुन्नि, आफू त यहाँ गर्मीले मर्न आँटिसक्यो। बब्बाल झर्ना छ भाइ साथीहरू त्यहाँ, के कस्तो राम्रो झर्ना छ नि त। ल, यहाँ चाहिँ छ बोइलर र यहाँ चाहिँ छ गिजर। हजुर, अब यता पाहुनाहरूलाई मेजबान गर्नै पर्यो। कसैको भात सक्यो, कसैको खाएकै छैन। ल, मिठो न मिठो, मिठो मसिनो के छ खानु है, मिठो मानेर।
मिठो छ। डल्ले खुर्सानी।
ल, कराममा गरिदिनु नि त डल्ले खुर्सानी। खै त मालदाको डल्ले खुर्सानी छैन?
यो डल्ले खुर्सानीको अचार खाएको नि।
अचार। ल। साथीहरू, हामीले चाहिँ खाना खाइसक्यो। फेरि उता गाउँबाट चाहिँ तिनजना गेस्ट आउँदै हुनुहुन्छ अरे, फेरि भेज खाना बनाइदिनु भनेर फोन आएको छ। त्यही भएर हामी चाहिँ फेरि हामी खायो, फेरि पाहुनाको लागि अब खाना बनाउन सुरु गर्दैछु। आज बिहानदेखि म पकाउँदा पकाउँदै रातै भइसक्यो। वा दियान हेमु वा दियान हेम। भोलि जाने अब हामी घर है, भोलि जाने अब घर। अहिले हामी चाहिँ खानासाना बनाएर पाहुना आइपुग्यो भने पाहुनालाई दिएर बल्ल एकछिन माथितिर हावा खान जान्छु है। ल ल, अब चाहिँ फेरि नेक्स्ट कुकतर्फ लागौँ हामी अब। ए भगवान् साथीहरू, हामी त ढुक्कैसँग खाना खाएर फोन गरेर आएको त्यो मान्छेहरूलाई, पाहुनाहरूलाई। अनि बल्ल यहाँ गाउँबाट निस्किँदैछु, ढुक्कैसँग पकाउनु भनेको एकछिनपछि त यहाँ पो आइपुग्छ त। ए आमा, हाम्रो त्यो बेला साग नै भुटेको थिएन, तरकारी नै बनाएको थिएन, जस्ट दाल र भात मात्रै पकाएको थियो कि। अनि एकछिन वेट गराएर बिचरा बल्ल बल्ल दुईवटा चुलोमा डेन्जर पकायो। दुईजना टुरिस्टहरू हुनुहुँदो रहेछ, खाना खाँदै हुनुहुन्छ, म देखाउँछु है। तल खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ओके साथीहरू, हाम्रो पाहुनाहरू चाहिँ खाना खाएर माथि कपुचीतिर जानुभयो। हामी चाहिँ अब एकछिन आज बस्ने भयो, त्यही कारणले गर्दाखेरि हामी चाहिँ एकछिन माथि, मेरो माइला दाइले फर्स्ट चोटि आउनुभएको नि त यता, अनि माथि हामीले त माथिको सुरुङ त धेरैचोटि पुगिसक्यो नि त। अनि माइला दाइ आएको बेला चाहिँ माथि सुरुङ हेर्न जाऊँ भनेर चाहिँ कहाँसम्म पुगिन्छ हामी माथि जान्छौँ। अनि यहाँ दिदीहरूको दाउरा छ अरे कि यता कता हो, भेनाले दाउरा चिर्नुहुन्छ। अनि अहिले आउने बेलामा चाहिँ हामी एक एक भारी दाउरा लिएर आउँछु भनेर डोको त लिएर आयो। गर्मीले खै, गर्मीले पाकिसक्यो यहाँ, डेन्जर कडा घाम लाग्छ कि यहाँ चाहिँ, एकदम खोँचमा छ यहाँ, यस्तो डेन्जर घाम लाग्छ कि, यस्तो डेन्जर। हेर्नु पुरा ग्रिनरी है सबै। अरे यो छ त्यो झर्ना क्या दामी छ है साथीहरू। कहिले को आउँदैन, कहिले को आउँदैन, कहिले के हुन्छ, कहिले के हुन्छ। यहाँ मान्छे गर्मीले यहाँ हपहप भइसक्यो, हेर्नु पसिना। कोही यहाँ वरमाला पड्काउने ठिक्क भएछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, के गरौँ होला हौ, त्यो झरनामा गएर बसौँ जस्तो लाग्छ मलाई त। My God. ल, यहाँ वरमाला बजाउने काम हुँदैछ। ल, बजाउँदा आउँछ आउँदैन? तर यहाँ माला मात्रै।
One, two, three.
ल, ल। 好了些，好了些。所以现在我看到了有，好了的，阿爸。ल, नि माङ्गे त चाहिँ। ए, त्यो खै पला दा तुम्बु ये।
यहाँ चाहिँ अस्ति नै हामी आउँदाखेरि बाटो बनाउँदै थियो, अहिले चाहिँ बनिसक्यो रहेछ। अब फेरि यो बाटो गोड्नुपर्छ एक दिन, बुझ्नुभयो गाइज। माथि गाडी छ अरे, हामी अब गाडीमा जानु पर्ला भन्ने सोचेको है साथीहरू। पसिनै पसिना भयो। हाम्रो माला दाई जानुभयो जेसिबीमा चढेर माथि सुरुङ हेर्न। हामीले त पहिला नै हेरिसकेको हो नि त, त्यही भएर हामी चाहिँ नजाने भयो। अनि भेनाले चाहिँ त्यहाँ दाउरा काट्दै हुनुहुन्छ भेना चाहिँ। हामी चाहिँ तल अर्को नयाँ क्याम्प खोलेको छ अरे, माछापुच्छ्रे समथिङ के हो भन्ने। यता आएको बेला नयाँ क्याम्प हेरेर जानु पर्यो भनेर चाहिँ हामी चाहिँ तल जाँदैछु, तल हेरेर आउँछु। घरको ब्याक तल हेर्नु न साथीहरू, त सब भिरालो ठाउँ छ यहाँ। त्यस्तो ठाउँमा कसरी बसेको ल? त्यता चाहिँ सब भिरै भिरो त्यता। My God, यो राम्रो हो। पहाड त कस्तो दामी देखेको भाइ। यहाँ घर रहेछ क्या, यता के गर्यो होला भनेर हेर्न आएको हामी खासमा। अहिले घर बनाउँदै रहेछ। गएको हामी बेकारमा गएछ दुःख पाउन, केही त नरहेछ। मेलाले यहाँ दाउरा चिर्दै हुनुहुन्छ। ओहो, हाय, भाते निन्द्रा लाग्ला जस्तो भयो त गाइज। अब हामी यो दाउरा लिएर जाने। यसलाई झ्याउ लाग्यो होला बिचरा, नेट नै छैन। ल साथीहरू, हाम्रो पहिलो भारी बोकेर हामी जाँदैछु खोला तल होटलतर्फ। अहिले झ्याउ लागेन भने फेरि आउँछु, झ्याउ लाग्यो भने आउँदिनँ। आमा हुनुहुन्छ, यता पछाडि नानी हुनुहुन्छ, अनि म छु यहाँ। खाएको त पचाउनु पर्यो होइन।
हामीले चाहिँ तिन भारी बोक्यो दाउरा, अनि फेरि यहाँ खाजा अर्डर आएर हाम्रो छोरीले चाहिँ यहाँ चाउमिन बनाउँदैछ।
गाइज, रातको 10 बज्न लागिसक्यो, हामी यहाँसम्म डिनर गर्न पाएको छैन। आजको हाम्रो स्पेसल रहेको छ buffalo wings, homemade buffalo wings. Recipe चाहियो भने भन्नुहोस् ल साथीहरू। हेर्नुहोस्, राति 10 बजेको डिनर कस्तो छ? 10 बजेको डिनर गाइज। हृदयमा।
भेरी यम्मी, एकदमै मिठो छ है साथीहरू, होममेड बफेलो विङ्स। समयको भन्दा मिठो छ।
समयसँग त नदाजौँ न, हामीले घरमा बनाएको buffalo wings. Ignore my hand please guys, cook गरेको हात यस्तै हो। साथीहरू, घर भए त एक निन्द्रा पुरा भइसक्यो मेरो, 11 बज्न लागिसक्यो। त्यही नै हाम्रो यहाँ सुत्ने तर्खर केही छैन क्या। अनि हाम्रो चाहिँ अघि नै छिट्टै सक्थ्यो कि, अहिले त यति बेला त एक निन्द्रा पुरा भइसक्यो हाम्रो। ठ्याक्क अघि साँझबाट यस्तो ठुलो पानी पनि पर्यो, अनि माथिबाट बिचराहरू अल्पत्र त के भन्ने, यहाँसम्म चाहिँ पाहुनाहरू आउनु भएको थियो कि, अनि ठुलो पानी पनि अबेलो पनि भएको भएर उनीहरू चाहिँ अब हामी जान सक्दैन, यहीँ बस्छु भनेर हामी नि पाँच छजना सबै यहीँ, पाहुनाहरू पनि चार पाँचजना। अनि त्यो ठाउँहरू म्यानेज गर्नै कस्तो गाह्रो भयो कि, त्यही भएर चाहिँ अहिले चाहिँ हिजो हामी सुतेको रुममा चाहिँ पाहुनाहरू राखेको छौँ। आज चाहिँ हामी यता अर्कै रुममा सुत्ने भयो। सो त्यही हो, अब उनीहरूको खाना अनि तल क्याम्पतिरको सरहरू के के गर्दा गर्दै यतिकै ढिलो भयो, 11 बज्न लागिसक्यो। अब चाहिँ हामी सुत्छु, भोलि चाहिँ हामी घर फर्किन्छु। आज चाहिँ बसिहाल्यो हामी, भोलि चाहिँ अब बिहानै काम भेटाउने गरी जानु छ। सो त्यही नै हो साथीहरू, अब चाहिँ हामी अर्कोचोटि आउँदाखेरि अब अर्को नयाँ भिडियो लिएर आउँला, कस्तो कस्तो अपग्रेड भइरहेको छ तपाईँहरूलाई देखाउँछु। र अहिलेसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी अर्को नयाँ भिडियो लिएर छिट्टै उपस्थित हुनेछु।